काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 5 र 6 नम्बर ओडामा 1600 सिँढी निर्माण गरिएको छ।
1600 सिँढी। स्याल स्याल।
यो कति राम्रो छ हो।
ऐतिहासिक चण्डेश्वरी र गोसाई स्थानको सामुदायिक वनभित्र 1600 सिँढी निर्माण गरिएको हो। रक्तचन्दन, गुराँस तथा अन्य मसलायुक्त रूखहरूको बाक्लो जंगलको बीचबाट निर्माण गरिएको 1600 सिँढी निकै आकर्षक छ। बनेपाको ऐतिहासिक चण्डेश्वरी मन्दिरको प्रवेशद्वारबाट बनेपाकै गोसाई स्थानसम्म जोड्ने दुई ठूला धार्मिक स्थलमा पुग्न सिँढीले सहज समेत बनाएको छ। वनको मापदण्डभित्र रहेर एउटा पनि रुख नमासिकन निर्माण गरिएका 1600 सिँढी अर्थात् 1600 सिँढीले सुरुवातमै सर्वसाधारणको ध्यान आकर्षण गरेको छ। चण्डेश्वरी मन्दिरदेखि गोसाई स्थानसम्मको मार्गलाई धार्मिक पर्यटनका रूपमा विकास गर्न सिँढी निर्माण गरिएको बनेपा नगरपालिकाका मेयर लक्ष्मी नरसिंह बादेले बताएका छन्। दुवै धार्मिक स्थलहरूमा आउने आन्तरिक तथा बाह्य पर्यटकका लागि उक्त सिँढीको मार्गबाट ओहोर दोहोर गर्न समेत सहज हुनेछ।
1600 वटा सिँढी पार गर्दैछौँ हामी।
यता सर्प आउँछ जस्तो लाग्छ। खै त मान्छे? हाम्रो गाडी त पुरै माथि पुग्यो।
1600 सिँढीमा लगभग 1200 जति सिँढी हामीले पार गरिसक्यौँ। अब बाँकी 400 वटा सिँढी छ। त्यसपछि हामी माथि डाँडामा पुग्नेछौँ, भ्यू टावरमा।
बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।